नमस्कार, यति बेला हामी चाहिँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतलाई जोड्ने यो भेरी पुलमा आइपुगेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो भेरी पुल निर्माण भएको 50 वर्षभन्दा बढी भइसकेको छ। यो जीर्ण अवस्था बन्दैछ दिनौदिन। अहिले पनि गाडीहरू आउने हो भने हामी उभिएको यो पिल्लर समेत हल्लिरहेको छ र यो पुल पनि पुरै हल्लिएको छ। अहिलेसम्म पनि यो पुल नयाँ निर्माणका लागि कुनै पहल गरिएको छैन र यो 40-50 वर्षभन्दा पुरानो पुल भइसकेपछि यसको निर्माण कार्य र यसको मर्मत, निर्माण कार्य त परकै कुरा छ, यसलाई मर्मत पनि गर्ने काम चाहिँ भएको छैन र विगत लामो समयदेखि यो पुललाई रङरोगन गर्ने लगायतका धेरै ठाउँमा खिया लागिसकेको र पुल चाहिँ एकदमै धेरै गाडीहरू हिँड्दाखेरि चाहिँ हल्लिएको हामीले पाएका छौँ। र यो समयमा नै सरकारले यदि यो पक्की पुललाई मर्मत या त पुनर्निर्माणको काम सुरुवात गरेन भने भोलि बिहान ठुलो यसले चाहिँ यहाँका नागरिकहरूले शास्ति भोग्नुपर्ने अवस्था हुनसक्छ। र यदि यो पुल चाहिँ गाडी हिँड्दा हिँड्दै कुनै दुर्घटना भयो भने चाहिँ यसको जिम्मा कसले लिन्छ भोलि बिहान? 40-50 वर्षभन्दा बढी यसको आयु पनि सकिसकेको हामीले जानकारी पाएका छौँ र सम्भवतः यो समयमा नै यो पुलको पुनर्निर्माणको काम नयाँ निर्माणका लागि पहल गर्नुपर्ने र यो पुललाई पनि मर्मत सम्भार गर्नुपर्ने देखिन्छ। र यो पुल अहिले पनि गाडीहरू यताउता चल्दाखेरि पुलमा जाँदाखेरि एकदमै पुल चाहिँ हल्लिने गरिरहेको हामी पुलमा गएर पनि भिडियो लिएका छौँ र त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। र यो पुल आफै हेर्दाखेरि पनि कति तपाईँको जीर्ण अवस्थामा छ। अहिलेसम्म यो लट्ठाहरूमा तपाईँको त्यो गिरिस हाल्नुपर्ने लगायतका धेरै मर्मतका कामहरू गर्नुपर्ने छ। त्यो मर्मत पनि अहिलेसम्म कुनै पनि सरकारले चासो दिएको देखिँदैन। यो समयमा नै यदि यो पुललाई मर्मत गर्ने काम र नयाँ पक्की पुल निर्माणका लागि सरकारले समयमा चासो लिएन भने भोलि कर्णालीका नागरिकहरूले वैकल्पिक बाटो प्रयोग गर्नुपर्ने र यो पुल नहुँदाखेरि धेरै शास्ति भोग्नुपर्ने अवस्था चाहिँ देखिन्छ। धन्यवाद।